आज मानव उत्थान सेवा समिति, खरसाङ ट्राफिक पुलिस अनि खरसाङ टिओपीको संयुक्त तत्वावधानमा खरसाङ सहरमा एन्टी ड्रग्स र्‍यालीको आयोजना गरेका थिए। र्‍याली खरसाङ रेलवे स्टेशनदेखि सुरु गरेर खरसाङ बजार परिक्रमा गरी रेलवे स्टेशनमा नै टुङ्गिएको थियो।
हामीले यहाँनिर धेरै नै स्टुडेन्टहरूको जमात देख्यौँ है।
र्‍यालीमा विभिन्न पाठशालाका छात्र छात्राहरूले सहभागिता जनाएका थिए।
र आजको के विषयको र्‍याली हो, थोरै जानकारी गराइदिनुहोस् न।
हामी चाहिँ मानव उत्थान सेवा समिति खरसाङ तहसिलद्वारा महाशिवरात्रिको आयोजना लिएर चाहिँ यहाँनिर हामीले सधैँ सालै नै नशा उन्मूलन दिवस एन्टी ड्रग र्‍याली हामीले गर्ने गर्छौँ, जसको हाम्रो मानव उत्थान सेवा समितिको प्रणेता चाहिँ श्री सद्गुरुदेव महाराजजीको अध्यक्षतामा चाहिँ यहाँनिर आज हामीले सम्पूर्ण कुरा गर्नु गरेको छौँ। अनि हाम्रो खरसाङ तहसिल प्रभारी महात्मा सुशल भाइजी आज यस र्‍यालीमा चाहिँ उहाँको अध्यक्षतामा हुन्छ। र यसको खास मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो गाउँ समाजमा हेऱ्यो भने, देशभरिमा हेऱ्यो भने चाहिँ हाम्रो जति पनि युवाहरू छन्, युवाहरू चाहिँ यो नसालु पदार्थहरू लिएर चाहिँ हाम्रो समाजलाई, आफ्नो घर परिवारमा अशान्त छ देशमा नै। त्यसले गर्दा सबैजना युवा पिँढीहरू चाहिँ यो नसातर्फ लागिरहेको छ, नसालु पदार्थ सेवन गर्नतर्फ लागिरहेको छ। अनि हामीले चाहिँ यसलाई चाहिँ कसरी यसको चाहिँ उन्मुक्ति गर्नु, अनि त्यसको केवल मात्र चाहिँ यो हामीले यिनीहरूलाई खालि काउन्सिलिङ गरेर मात्रै चाहिँ हुँदैन। अनि हाम्रो चाहिँ मानव उत्थान सेवा समितिले चाहिँ एउटा यो आत्मज्ञानको पनि प्रचार प्रसार गर्छौँ, अनि अध्यात्म पनि अध्यात्ममा हामीले आत्मज्ञानको प्रचार प्रसार गर्छौँ। त्यसैको निम्ति चाहिँ हामीले चाहिँ यो बाहिरी ज्ञान मात्रै नभएर, स्कुलको ज्ञान मात्रै भएन, एकाडेमिक क्वालिफिकेसन मात्रै नभएर चाहिँ यो अध्यात्ममा पनि हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ लाउनुपर्छ र मात्र चाहिँ हामीले चाहिँ यो जुन चाहिँ यो नसा मुक्त चाहिँ हामीले देश बनाउन सक्छौँ भन्ने हाम्रो श्री गुरु महाराजजीको जुन चाहिँ यो अभियान छ, त्यसलाई चाहिँ पनि हामीले चाहिँ यहाँनिर साक्षात गर्नुको लागि, साक्षात्कार गर्नको लागि चाहिँ आज हामीले यो र्‍याली गर्न लागिरहेको छौँ।
र हजुरहरूले कतिवटा स्कुललाई समावेश गर्नुभएको छ आजको र्‍यालीमा?
आजको र्‍यालीमा हामीले school Saint Alphonse School, Saint Joseph School, Godwin School, Cambridge School, Ramakrishna School अनि हामीले पुष्परानी स्कुललाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई एकदमै कोअपरेट गर्नुभयो। सबै स्कुलबाट हामीलाई प्रायः 20-20 स्टुडेन्ट, अनि हामीले उहाँहरूले स्कुलको प्रिन्सिपलहरूले हामीलाई उहाँहरूको टिचरहरूसम्म पनि हामीलाई पठाइदिएर चाहिँ एकदमै समितिलाई चाहिँ कोअपरेट गर्नुभएको छ।
र र्‍याली कहाँनिर तपाईँहरू कहाँसम्म परिक्रमा गरेर चाहिँ टुङ्गाउनु हुनेछ?
र्‍याली चाहिँ हामी यहाँनिर अहिले खरसाङ हाम्रो यो जुन चाहिँ स्ट्यान्ड छ यहाँनिर हाम्रो रेलवे स्टेसनबाट हामी बजार एक माथि सबै परिक्रमा गरेर चाहिँ फेरि पनि यहाँनिर आएर चाहिँ हामी यहीँनिर समापन गर्नेछौँ। र सानो हामीले यहाँनिर कार्यक्रम हाम्रो सन्त महात्मा हुनुहुन्छ, उहाँले पनि यो विषयमा केही भनेर पश्चात चाहिँ हामी यो र्‍यालीको समापन गर्नेछौँ।
म्यामको शुभ नाम?
मेरो अनुराधा सिंह, खरसाङ मानव उत्थान सेवा समितिको तहसिल हो।